दर्शकवृन्द, नेपाल राष्ट्रिय भलिबल टिमका स्पाइकर रविन चन्द, जसले नेपाल पुलिस क्लबबाट वर्षौं खेल्दै देशको भलिबललाई सेवा गरे, अहिले विभागीय जागिर छाडेर अस्ट्रेलिया प्रस्थान गरेका छन्। एकदमै युवा, अहिलेको स्टार अनि आगामी भलिबलको ठूलो आशा मानिएका खेलाडीलाई भलिबलले एकाएक गुमाउँदा समर्थकहरू एकदमै निराश छन्, दुखित छन्, आक्रोशित पनि छन्। I can feel every emotions. अनि स्वयं मलाई पनि त्यति राम्रो लागेको छैन। तर रविन चन्दको यो निर्णयले हामीलाई एउटा गहिरो प्रश्न पनि सोधेको छ, आखिर भलिबलमा किन उदाउँदा खेलाडीहरूले पनि विदेश पलायन हुने बाटो रोजिरहेका छन् त? वेल, यो क्वेसनको आन्सर पनि यस भिडियोमा अगाडि आउँदै जानेछ। तर पहिला हेरौँ which रविन चन्द, कसरी उनी यहाँसम्म आइपुगे। रविन एकदमै ठुलो फड्को मारेका एक होनहार जेनेरेसनल ट्यालेन्ट, बैतडीको मेलौलीका एक प्रतिभाशाली बालक, जसले स्कुल पढ्दादेखि नै भलिबल खेल्न सुरु गरेका थिए। स्कुलमै फुटबल पनि खेल्थे, क्रिकेट पनि खेल्थे, तर स्कुलमा भने उनका गुरु हरि भण्डारीले तैँले भलिबल खेल्नुपर्छ है केटा भनेपछि त्यही एउटा वाक्यले नै रविनको जीवनको बाटो निर्धारण गरिदिएको थियो। महेन्द्रनगर पढ्न गएपछि पहिलो पटक उनले कभर्ड हल देखेका थिए। त्यहाँको भलिबल वातावरणले उनलाई भलिबलप्रतिको मोहलाई दिनानुदिन बढाउँदै लग्यो। हाइट पनि थियो, अब यो खेलमै भविष्य छ, बस सुरु हुन्छ उनको भलिबल यात्रा। महेन्द्रनगरमै रहँदै एउटा टर्निङ पोइन्ट उनको करियरमा आउँछ। उनले पहिलो पटक भेट्न पाएका थिए अन्तर्राष्ट्रिय प्रशिक्षक जगदीश प्रसाद भट्टसँग। जगदीश गुरुसँगको प्रशिक्षणमा रविनले ठुलो लेभलमा खेल्न चाहिने भलिबलका आधारभूत सिप मात्र होइन, प्रोफेसनलिजम पनि सिके। खेल सुध्रियो, कन्फिडेन्स बढ्यो। 2073-74 सालमा त उनले सुदूरपश्चिम प्रदेशबाट अन्डर 18 र अन्डर 19 प्रतियोगिता खेलिसकेका थिए। एज लेभलमा देखिएका रविन, उनको उचाइ र प्रदर्शन एकजना व्यक्ति भनी सबैबाट एकदमै प्रभावित भए। नाम थियो लोकेन्द्र सिंह भाट, नेपाल पुलिस क्लबका सहायक प्रशिक्षक। उनी नै थिए जसले रविनलाई पुलिस क्लब आओ, तिम्रो फ्युचर यहाँ छ भनेर बाटो देखाइदिन्छ। अनि त्यही बाटो समात्दै 2075 सालमा रविनले राष्ट्रिय खेलकुदमा नेपाल पुलिस क्लबबाट डेब्यू गर्ने मौका पाए। पुलिसले स्वर्ण पदक पनि जित्यो त्यो प्रतियोगितामा। रविन आफ्नो करियरको सुरुवातमा पुलिसका त्यो बेलाका खेलाडीहरू लेजेन्ड इम राणा, प्रशिक्षक चन्द्र कुमारहरूलाई हेर्दै आइडलाइज गर्ने उनीहरू खेलिरहँदा उनै इम राणाको बलमा पछि रविन प्रहार गर्न थाले चन्द्र कुँवरको प्रशिक्षणमा। यो उनको लागि काइन्ड अफ एउटा सपना पुरा भएको क्षण थियो। जसलाई आइडल मान्छन् उनीहरू सँगै खेलिरहेका छन्। तपाईँ मान्नुहोस्, स्टार रविन चन्द पुलिसमा आउनु अगाडि चाहिँ सातौँ राष्ट्रिय खेलकुदको लागि भएको छनौटमा सुदूरपश्चिम प्रदेशको टिमबाट फालिएका थिए। तर पुलिसमा आएपछि उनले राष्ट्रिय स्तरका हरेक प्रतियोगिता खेले, त्यो पनि हाई डिमान्डमा रहेर खेल्ने मात्रै होइन, उनी एउटा स्टार बनेर पनि उदाए। रविन किन पनि मेरो लागि विशेष थिए भने टेक्निकल्ली उनको जम्प, भर्टिकल लिप धेरै राम्रो लाग्थ्यो मलाई। ब्लकरभन्दा माथि उठेर बल हान्ने क्षमता, टाइमिङ मिलाएर स्पाइक गर्ने, मेरो पहिलो नजरमै उनी खास लागिसकेका थिए मलाई। अन्तत नेपाल राष्ट्रिय टोलीसम्मको यात्रा उनको पुरा भयो। 2076 सालको मङ्सिर नेपालमै साउथ एसियन गेम आयोजना हुँदै थियो। उनले राष्ट्रिय टोलीबाट पहिलो पटक नेपालको जर्सी लगाएर डेब्यू गरे। पहिलो खेल घरेलु मैदान, प्रतिद्वन्द्वी बङ्गलादेश। त्यो क्षण उनका लागि सपनाभन्दा ठुलो थियो। सानैदेखिको सपना जुन उनले पुरा गरेका थिए। उनको ह्यान्ड स्विङ एकदमै क्विक र बलियो हुन्छ, जसले गर्दा बलमा स्पिड आउँछ। यसले गर्दा स्पाइक रोक्ने ब्लकर र डिफेन्डरहरूलाई रियाक्ट गर्न चाहिँ एकदमै मुस्किल पर्थ्यो। तपाईँलाई याद होला एनबिए लिगको यो एपिक कमेन्ट्री हेमराज हमालको।
लागि रविन चन्द आउनेछन्। रविन आर्मी उनलाई सलामी दिन मात्र बाँकी छ। अब रङ्गशालाको कभर्ड हल आज रविनले आफ्नो बनाएका छन्। आर्मी त उनलाई सपनामा पनि देख्नेछन्, राति सुत्दा तर्साउनेछन् आएर रविनले।
कन्सिस्टेन्सी यानि निरन्तरता, बारम्बार एउटै प्रकारको स्थिर प्रदर्शन गर्नु उनको ठुलो विशेषता हो, चाहे त्यो एनबिएमा होस् वा काभामा। धेरै स्पाइकरहरूको स्पाइक कहिले बलियो कहिले कमजोर हुने गर्छ, तर रविन भने लगातार आक्रामक स्पाइक गर्न सक्ने क्षमता देखाउँछ। उनको इन्टरनेसनल आइडियल थिए इटालीका इभान जात्सेभ। परिवारले पनि रविनलाई औँस्यायो। घरको जिम्मेवारीको चिन्ता त एकातिर छँदै थियो, तर परिवारले भन्यो तिमी खेल, तिमी मजाले खेल, देशको लागि खेल, देशको लागि चम्क। यसै कारण सुरुवाती समयमा चाहिँ खेलमै फोकस हुन मौका पनि मिल्यो। तर दुर्भाग्य हेर्नुहोस्, समयसँगै अब बिस्तारै सोचमा पनि फरक आयो रविनको। नेपालमा राष्ट्रिय टोलीका लागि अन्तर्राष्ट्रिय खेल नै छैन, एक वर्षमा एकपटक राष्ट्रिय प्रतियोगिता बस। अनि यसै बसिरहन उनी चाहेनन्। जब उनले देखे कि उनका साथीहरू पनि एकपछि अर्को विदेश पलायन हुँदैछन्, तब उनले पनि कठोर निर्णय गरे। एउटा प्राइम फेजमा भएको खेलाडी रविन चन्द, जसको सपना थियो नेपालकै कप्तान बन्ने, कलिलो उमेरमै अस्ट्रेलिया पलायन भएका छन्। अब जाउँ हामी मेन विषयतर्फ। के नेपालमा खेलाडीले आफ्नो जीवन सुरक्षित महसुस गर्दैनन् त? के विभागीय अनि राष्ट्रिय टोलीमा खेल्ने अवसर मात्रै खेलाडीको लागि सुरक्षित गर्न पर्याप्त छैन त? के तलब, सुविधा, सम्मान र करियर ग्रोथ त्यति नै थोरै छ कि खेलाडीहरू आफ्नो मुलुक छाड्न बाध्य छन्? यस अगाडिका खेलाडी वा रविन, यी सबैको पलायनले छाडेका प्रमुख क्वेसन यी नै हुन्। वेल, इमान्दार भएर भन्नुपर्दा यही मात्र कारण हुन् जस्तो चाहिँ मलाई लाग्दैन। हुन त यो सत्य हो कि नेपालमा खेलाडीको जीवन अझै पनि सर्ट टर्म कन्ट्र्याक्ट जस्तै छ समग्र खेलकुदमा। उनीहरूले आफ्नो 10-20 वर्षको जीवन जुन देशका लागि पसिना बगाएर खेलमा लगाउँछन्, अनि जब उमेर पुग्छ 30 या त्योभन्दा बढी, अनि चिन्ता बढ्न थाल्छ खेलाडीहरूलाई पनि, अब भविष्य के त, के हुने होला त? फर्म उमेर हुँदा त ठिक छ खेलिएला, तर एकपटक कुनै मेजर इन्जुरी वा फर्म गएपछि के त?
घर परिवारलाई हेर्नुपर्ने जिम्मेवारीबाट पिरो लिन थाल्छन् यही समयमा। अनि यी सबैको कारण कहाँ गएर जोडिन्छ भन्दा खेलाडीको फाइनेन्सियल इन्सेक्युरिटी अर्थात् आर्थिक असुरक्षामा। किनकि नेपालमा खेलाडीलाई खेलेर त केही पनि छैन भन्ने भाष्य स्थापित भइसकेको छ। तर अनेस्टली मलाई यस्तो लाग्दैन। नेपालमै पनि भलिबल खेलेरै पनि औसत आय आर्जनमा सन्तुष्ट भएर बसिरहेका धेरै खेलाडीहरू तपाईँले भेट्न सक्नुहुन्छ। यदि भलिबलकै हेर्न चाहनुहुन्छ भने उदाहरणको लागि मात्रै भन्दैछु म, सन्जु विक्रम शाह, डिबी भट्टहरूलाई हेर्नुहोस्। यसअगाडि इमरान, म जाँदिनँ धेरैमा, लिस्ट लामै छ। रबिन पनि विभागीय टिममा थिए, स्यालेरी पाउँथे, टप लेभलमा खेल्ने डिमान्डेड प्लेयर थिए, अनि उनी किन गए त अस्ट्रेलिया त्यसो भए? यसको सरासर उत्तर हो नेपालको मेन्स भलिबलको अनिश्चित भविष्य। बुझ्दै जानुहोस् है। हो, रविन चन्द अस्ट्रेलिया जानुको अर्को प्रमुख कारणमा यही पर्सनल एम्बिसन अर्थात् व्यक्तिगत महत्वाकांक्षा, पैसा कमाएर एउटा स्ट्यान्डर्ड लाइफस्टाइल बाँच्ने व्यक्तिगत चाहना, यसलाई यसरी पनि बुझ्दा हुन्छ, जुन मलाई स्वाभाविक पनि लाग्छ। सबैको लागि सेम केस लागू हुन्छ म भन्दिनँ, तर अहिलेको बदलिँदो समयमा यो पनि नकार्न मिल्दैन कि राम्रो जिन्दगी पैसा छ भने मात्र बाँच्न सकिन्छ। यो तितो सत्य हो। जुन अस्ट्रेलियाले त्यो दिन सक्छ, सायद नेपालले त्यो नदिन सक्छ। जब आफूसँगैका सहकर्मी र अन्य अग्रजहरूले त्यही गरिरहेका छन् भने जो कोही युवा खेलाडीले पनि अस्ट्रेलिया गएर अलिक राम्रो पैसा कमाउँदै खेलिरहन चाहन्छन्। किनकि हाम्रो नेपाली समाजको मेन्टालिटी नै अस्ट्रेलिया हो भन्ने छ नि त। खेलमा मात्र होइन है, पुरै नेपाली समाजको भन्दैछु। यदि खेलेरै पालिन गाह्रो भएर ओहो बिहान के खाउँ बेलुका के खाउँ भएको थियो भने खेलाडीहरूलाई हत्तेरिका दुःख लाग्यो, उनीहरू पलायन भयो विदेश भन्न पनि सकिन्थ्यो या खाडी गएको भए है। तर अस्ट्रेलिया गइरहेको खेलाडीहरू आफ्नो स्वेच्छाले गएका हुन्, एउटा राम्रो जिन्दगी बाँच्नलाई परिवारलाई सपोर्ट गर्न सक्ने हैसियत बनाउन गएका हुन्। त्यसैले तपाईँहरू पनि पोजिटिभ हुनु, धेरै नेगेटिभ बन्नु जरुरी छैन। उनीहरूलाई आफ्नो जिन्दगी कसरी बाँच्ने भनेर सोच्न अधिकार छ। यसै पनि खेलाडी पलायन हुँदैमा त्यो खेल्नै सकिने भन्ने चाहिँ हुँदैन। पुरानो जान्छन्, नयाँहरू आउने मौका पाउँछन्, बरु उत्पादनमा लागौँ। त्यही भएर म भन्छु नि सधैँ। अब छलफल गरौँ त्यो पहिलो कारणको। रविन चन्द आज अस्ट्रेलिया पुगे। यदि नेपालसँग मेन्स भलिबलको लागि इन्टरनेसनल फिक्स्ड क्यालेन्डर हुन्थ्यो भने उनी नेपालमै हुन्थे। उनले भलिबल खेल्न सुरु गरेको पहिलो दिनदेखि नै केवल एउटै सपना देखे कि कुनै दिन नेपालको क्याप्टेन बन्ने। उनी जस्ता यो पुस्ताको स्टार खेलाडी जसले आफ्नै आँखा अगाडि क्रिकेटलाई, अन्तर्राष्ट्रिय खेलाडी क्रिकेटरको शानलाई देखेका छन्, फुटबलरहरूको स्टारडम र फुटबलको ब्रान्डिङ देखेका छन्, उनीहरूको रेकग्निसन देखेका छन्, अनि आफू त झन् राष्ट्रिय खेलको खेलाडी, हामीले चाहिँ त्यो किन भ्यालु पाउन सक्दैनौँ भनेर कम्पेयर गर्छन्। किनकि अहिलेको जमानाको भलिबलको खेलाडीहरू हुन्। हामी त झन् राष्ट्रिय खेल अरूले पाइरहेको छन् भनेपछि हामीले चाहिँ त्यो ग्लोरी किन चाम हामीले लिन नपाएको त, यसरी सोच्छन् अहिलेका स्टारहरू। यदि लजिकल्ली सोच्ने हो भने त आखिर त्यो पनि हो नि त। जुन देशको राष्ट्रिय खेलको खेलाडीहरू गुमनाम छन्, अन्य खेलहरूले प्रगति गरिरहेका छन् भनेपछि बुझ्नुहोस् त्यो खेलको भविष्य तपाईँ हामीले सोचेको जस्तो नहुन पनि सक्छ। किनकि यसको कारण हो भलिबलसँग फुटबल क्रिकेटको जस्तो अन्तर्राष्ट्रिय खेलहरू छैनन्। अब इन्टरनेसनल म्याच नै नभएपछि रेकग्निसन चाहिँ कसरी पाउनु जुन फुटबलर र क्रिकेटरले पाउँछन्? जुन नेपालको राष्ट्रिय झन्डा अङ्कित जर्सी लगाएर कप्तान बनेर एरिनामा प्रवेश गर्ने सपना रबिनले देख्छन्, विडम्बना त्यो भलिबलको त अहिले राष्ट्रिय टोली पनि छैन। होला एकाध प्रतियोगितामा झुक्किएर भाग लिई पनि हाल्ला रे, तर नेपालले कन्टिन्युटीको ग्यारेन्टी दिन सक्दैन। फेरि कति वर्ष कुर्नुपर्छ अर्को इन्टरनेसनल म्याचको लागि त्यो थाहा छैन। अनि वर्षमा एक हप्ताको एनबिएल लिग खेलेर चाहिँ कहिलेसम्म ठुलो स्टार बन्ने हो त, गाह्रो छ नि। फेरि यो सबै मैले उनीसँग गरेको कुराकानीको आधारमा भन्दैछु है। भलिबललाई सरकारले सहयोग नगर्ने, एफआइभिबीबाट एक पैसा पनि नआउने, अनि अलिअलि सङ्घले यताउताबाट बटुलेर भलिबल प्रेमीहरूले केही सहयोग गरिदिएर त्यसैबाट राष्ट्रिय स्तरका प्रतियोगिता पनि आयोजना गर, उमेर समूहलाई हेर महिलाका प्रतियोगिताहरू आयोजना गर, इन्टरनेसनल खेलाऊ, यो सबै सम्भव छैन। त्यसैले पनि फ्युचर ओरिएन्टेड डिसिजन भलिबल सङ्घले लिनै पर्ने हुन्छ र प्राथमिकतामा भलिबल सङ्घले त्यसैले महिला भलिबललाई राख्छ, किनकि महिला भलिबलको अन्तर्राष्ट्रिय टिम लोकप्रिय छ नेपाल, मेडल जित्न सजिलो छ, एनी मेन्सको तुलनामा वुमेन्समा चाहिँ सक्सेस ग्यारेन्टेड छ। अलिअलि भए पनि स्पोन्सर्सले महिला भलिबललाई हेल्प गर्छन्, महिला भलिबल बिक्छ, त्यसैले प्राथमिकतामा चाहिँ महिला भलिबल पर्यो। रबिन मात्र होइन, भोलि अर्का प्रतिभाशाली स्पाइकर पनि जान्छन्, सेटर वा कोच पनि यस्तै यस्तै बाटो रोज्नेछ। यसरी नै हाम्रो पुरुष राष्ट्रिय टोली होलो, खाली र डाइरेक्सन लेस बन्न सक्छ। यो चिन्ता सबैलाई छ। कोही खेलाडी विदेश जानुलाई हामी दुई तरिकाले हेर्न सक्छौँ। हो, रबिन, रवि, मनबहादुर श्रेष्ठ, टेकराज अवस्थी, विजय थापा, दिल सुनार, हेमन्त मल्ल जस्ता खेलाडीहरूले नेपालमै बसेर अझै केही वर्ष खेल्न सक्थे। इमराना, डिबी भट्ट, सन्जु विक्रम शाह, हरि पाण्डे, प्रज्वल मल्ल, हरिहजुर थापा, चन्द्र कुमार जस्ता धेरै खेलाडीहरूले चाहिँ राष्ट्रिय स्तरमै युवा पुस्तालाई अझै इन्सपायर गरिरहन सक्थे, तर गरेनन्। अब कारण चाहिँ के बाँकी रह्यो त भन्दा त्यो दोस्रो कारण, आफ्नो आर्थिक स्तरोन्नति। किनकि सबैको अवस्था एउटै नहुन पनि सक्छ। हेर्नुहोस्, उनीहरूका बाध्यता होलान्, केहीका इच्छा होलान्। के यसलाई नेपालको खेल प्रणालीको असफलता मान्न मिल्छ? आन्सर हो डेफिनेटली यस। रबिन जस्ता धेरै खेलाडीलाई जसले सानै उमेरदेखि सङ्घर्ष गर्दै राष्ट्रिय टोलीसम्मको यात्रा गरे, नेपालले भने उनीहरूको भविष्य सुरक्षित गरिदिन सकेन अनि उनीहरू पनि दर्जनौँ खेलाडी चाहिँ विदेशतिर पलायन भए। यो कथा एकजना रबिनको मात्रै होइन, यो कथा हरेक नेपाली प्रतिभाशाली खेलाडीको जसको सपना देशमै पुरा हुन सकिरहेको छैन। आज रविन चन्द गएका छन्, भोलि तपाईँको अर्को मनपर्ने खेलाडी पनि जानेछन्। टुक्क भएर बस्नुहोस्। Thank you for all those memories, dear Rabin Chand.